आउने हराइदिने भएपछि थापाले यो ओलीले मेरो क्षेत्रमा दुःख दिन्छन् भने तिनको क्षेत्रमा म पनि दुःख दिन्छु, मैले पनि केटा पालेको छु, कोही कोही मेयर बनाइसकेको छु भनेर त्यो काठमाडौँको मेयरलाई झापा परिचालन गर्ने भनेको थापा काजीको इन्ट्रेस्ट हो। अब पनि त्यसमा खास फरक पर्दैन। ओली र मिडियामा चाहिँ सबै ओली र थापाको झगडा हो। राजनीति चाहिँ काङ्ग्रेस र एमाले र देउवा र ओलीको छ। यो मिडिया वारमा चाहिँ, मिडिया ट्रायलमा चाहिँ ओली पनि एजेन्डा सेटिङ गर्छन्, थापा पनि मिडिया राम्रो परिचालन गर्छन् र यो मिडिया ट्रायल गरे अब काठमाडौँको मेयर झापा गयो भने त्यो भाग्ने मात्रै कुरा हुन्छ। र यस्तो है, पार्टी बनाउन बहुदल आउने भयो, पार्टी चाहियो काठमाडौँको मेयरलाई पनि, धरानको लागि पनि। धरानको मेयरको चाहिँ पहाडको अनुहार भएकोले हा उ गरेर 50-60 जनाको पार्टी उसले बनायो, ग्रिन टी खाने, जाँड खाने टिम पनि छ उसको। अब काठमाडौँको मेयरको चाहिँ मधेसी अनुहार छ, त्यो अनुहारबाट सङ्गठन गर्न नेपालमा काठमाडौँमा सकिँदैन। तरकारी बेच्नु नि, चटपटे बेच्नु नि, यस्तो त के कहाँ मिल्छ र राजनीति? तपाईँले राजेन्द्र महतोको अनुहार छ, कति पुस्ता भयो यता आएको, बद्रीमणिको नाति हो कि क्या हो भनेर एकदम दुर्व्यवहार गर्छ मधेसको अनुहार र काठमाडौँमा सङ्गठन गर्न। त्यसैले काठमाडौँको चाहिँ त्यो अन्तर्मुखी स्वभाव भएर बसेको कारण त्यही हो, ऊ धेरै बोल्न मिल्दैन, मधेसी इन्डियन के के भनेर आक्षेप लगाउँछ, दुर्व्यवहार गर्छ। त्यसैले काठमाडौँको चाहिँ बनी बनाऊ पार्टीमा, घन्टी पार्टीमा गयो। धरानको चाहिँ आफै हा उ गरेर चाहिँ नि उसलाई इन्डियन भन्दैनन्, नागाल्यान्डको भन्दैनन्, सिक्किमको भनेर पनि खास फरक पर्दैन, बिहारको भन्दैनन् का धरानको मेयरलाई चाहिँ। त्यसैले चाहिँ उसले चाहिँ आफै बहिर्मुखी स्वभावको एक्स्ट्रोभर्ट भएर पार्टी बनायो। त्यो कारणले काठमाडौँको मेयरलाई धरानमा उठाउने, के अरे झापामा उठाउने भनेको चाहिँ यो थापा काजी र ओलीको हानाहान हो। प्रधानमन्त्री हुने बेलामा चाहिँ त्यसरी भुमरी पर्छ के। पहिला रामचन्द्र पनि 18 चोटिसम्म हारुवा प्रधानमन्त्री भए, जित्ने बेलामा किसान श्रेष्ठ लगाएर देउवाले पनि रामचन्द्रलाई तनहुँमै हराइदिए। अब अर्को चुनावमा पनि दमौलीको मेयरमा एमाले समेतले भोट ओह्राएर गोविन्दराज जोशीको छोरो दीपकराज जोशी उठाइदियो। अनि रामचन्द्रको मेयर हराएर रामचन्द्रलाई फेरि त्यहाँ हराउने नियत थियो, देउबाको पनि ओलीको पनि। अनि म प्रधानमन्त्री हुने बेलामा ओलीले दमौली आएर मलाई दुःख दिने, तँलाई दमकमा देखाइदिन्छु भनेर रामचन्द्रले पनि राप्रपाको मेयर उठाइदिए, काङ्ग्रेसको भोट त्यता ओह्राइदिएर दमकमा राप्रपाको जितेको छ काङ्ग्रेसले, एमालेको उम्मेदवार हारेको छ। ओली र रामचन्द्र त्यसरी बान हानाहान गर्थे माथि साल्पा पोखरीका धामीहरू कसले कसलाई अक्षता फ्याँकेर लडाउने भने जस्तै यो प्रधानमन्त्री हुने लेभलका मान्छेहरू चाहिँ त्यसरी हानाहान गर्छन्। अहिले थापा प्रधानमन्त्रीको आकाङ्क्षी, ओलीको त त्यो स्तर भइहाल्यो। यी दुईटाको हानाहानमा त्यो काठमाडौँको मेयरलाई झापा परिचालन गर्ने चाहिँ खासमा थापाको इन्ट्रेस्ट हो। अझै पनि त्यो सम्भावना छ, चुनाव भइगयो भने ओलीलाई जिस्काउन, सताउन, पपुलिजमको हावा लगाएर त्यो केही गर्न सकिन्छ कि ओलीलाई भनेर थापाकै इन्ट्रेस्टमा काठमाडौँको मेयर झापा उठाउने चाहिँ त्यो अझै पनि सम्भावना छ।
हस्, हस्, धेरै धेरै धन्यवाद। थुप्रै साथीहरू हुनुहुन्छ। अब एकछिन, खोइ 13 के मात्रै रहेछ आज, अलिकति लाइभलाई सपोर्ट गरिदिनु हुन म विनम्र हार्दिक अनुरोध गर्दछु। अशोकजी, मिल्छ भने तपाईँलाई पनि म एकचोटि क्यामेरामा हेर्न चाहन्छु, मिल्छ भने। अब अरू थुप्रै साथीहरूको पनि तल हुनुहुन्छ, म लिन्छु क्रमशः।
नमस्ते दाइ, नमस्ते।
नमस्ते। मलाई एउटा कुरा बताइदिनुहोस् कि तपाईँको आजको यो चाहिँ नि तपाईँको नेपाली काङ्ग्रेसभित्र एउटा अप्रत्याशित रूपमा चाहिँ नि तपाईँको एउटा जुन खालको एउटा विभाजन जस्तो देखिएको छ, यो विभाजनले म तपाईँसँग एउटा मात्रै विषय अपेक्षा गरेको छु। यो विभाजनले चाहिँ नि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका साथीभाइहरू अथवा समर्थक शुभचिन्तकहरू अत्यन्त हौसिएका छन्। तपाईँलाई चाहिँ नि यो बारेमा चाहिँ नि यसको प्रभाव चाहिँ नि रास्वपामा कतिको पर्छ भनेर लाग्छ तपाईँले? एकचोटि तपाईँको विश्लेषण एकचोटि सुनाउन एकचोटि, प्लिज।
हजुर दाइ, अब दाइको अगाडि हाम्रो त अब के भन्नु र दाइ, होइन, तैपनि मलाई लागेको कुरा, मेरो विशुद्ध मलाई लागेको कुरा म भन्छु। ठुलो पार्टी, त्यो पनि प्रजातान्त्रिक पार्टी, दलीय व्यवस्थामा ठुलो पार्टी, चाहे जुनसुकै पार्टी होस्, फुट्नु दुःखद कुरा हो, फुट्न नहुने थियो। त्यो पनि चुनावको मुखमा आएर यस्तो यो गलत कुरा हो। गगन र विश्वले यो गलत गरे, जबकि केन्द्रीय कमिटीको बैठकमै 2 महिना पछाडि चुनाव गर्ने, के अरे, नियमित महाधिवेशन गर्ने भन्ने कुरा भइसकेको थियो। उहाँहरूले त नोट अफ डिसिजन लेख्नु भएको थियो क्यार, बहुमतले 2 महिनापछि महाधिवेशन गर्ने भन्ने कुरा भएको थियो। भनेपछि यो विशेष महाधिवेशन गर्नु कुनै यो राम्रो होइन, राम्रो थिएन, किनकि 2 महिनापछि गर्ने कुरो नै थियो। अब यो दुःखद कुरा हो दाइ।
अर्को कुरो, अब यो पार्टी फुटेपछि कोही हाँस्ने कोही रुने भइहाल्छ। अब उहाँहरूलाई खुसी, अब कुनै कसैलाई खुसी लाग्यो होला, खुसी लाग्छ होला, अब हामी बलियो भयौँ, बलियो हुन्छौँ भन्ने अब हुन्छ नि त दाइ। माथिबाट त्यो के भन्छ, त्यो कागले चाहिँ मासुको टुक्रा लगेर माथि राखेको छ, तल फ्याउरोले चाहिँ कुनै बेला झर्छ भनेर आ गरेर बसिरहन्छ नि दाइ। हो, त्यस्तै हुनसक्छ, खुसी लाग्न सक्छ, कसैलाई खुसी लाग्यो होला, तर यो फुट्नु, कुनै पनि पार्टी फुट्नु भनेको दुःखद कुरा हो दाइ। मैले यति कुरा भने।
धेरै धेरै धन्यवाद अशोकजी। अब मैले पछिल्लो पटकमा मैले सन्जु भाइलाई भनौँ या सन्जु दाई भनौँ, उहाँ धेरै सिनियर पनि हुनुहुन्छ।
भाइ नै।
सन्जुजी, सन्जु दाई, यहाँलाई के लाग्छ आजको यो दुर्घटनाले नेपालको चुनावमा अब कस्तो खालको प्रभाव पर्छ होला?
हजुर। भाइ।
यहाँको दृष्टिकोण एकचोटि हाम्रा साथीहरूलाई एकचोटि राखिदिनुहोस् न, त्यसपछि म सरिता बहिनी र सिप्टु भाइ भेटामा एकचोटि अनि पुग्छु क्रमशः।
के अरे, सबभन्दा पहिला त सूर्यको सामनेमा चाहिँ दियो देखाउनु जस्तो यो पनेरु सरसँग होइन, यो दुर्गा सत्य कुरा हो, यसमा चाहिँ विवाद नगरौँ। पहिलो कुरा, सबभन्दा जेठो पार्टी, त्यत्रो राजा राणासँग लडेको पार्टी होइन, काङ्ग्रेसमा यो अवस्थामा आउनु अत्यन्त दुःखद कुरा हो। त्यसमा पनि 4-5 दिन बाँकी छ। अब यो पहिले अब के हुन्छ होइन, यो राम्रो भएन। कि अलि अगाडि नै हुनु, 10-15 दिन अगाडि नै यो गरिदिएको भएदेखि चाहिँ एउटा छिनोफानो गर्थ्यो, छिनोफानो हुन्थ्यो, त्यस हिसाबले चाहिँ क्यान्डिडेटहरूको छनौटहरू हुन्थ्यो। माघ 5-6 गतेसम्म क्यारे हुनै छ, टाइमै छ, यो बिच शनिबार छ। अनिखेर यो हिसाबले त काङ्ग्रेसलाई निकै नै ठुलो घाटा लाग्छ जस्तो लाग्छ मलाई सर होइन। फाइदा त उठाउनमा कसले उठाउला नि, त्यो त भन्न सकिएन होइन, भविष्यको कुरा हो। तर यो निकै दुःखद भयो। अब यो निर्वाचन आयोगमा जान्छ, निर्वाचन आयोगमा गएपछि निर्वाचन आयोगले के निर्णय दिन्छ, अब चाहिँ त्यसपछि त्यो फेरि सर्वोच्च पुग्ला, सर्वोच्चले अल्पकालीन आदेश दियो भने अर्को गडबडी हुन्छ। तत्काल यथास्थितिमा राख्नु भनिदियो भने फेरि सर्वोच्चमा फेरि त के 3-3 पल्ट मुद्दा सार्न पाइन्छ क्यारे। यो के के हुने हो? यो काङ्ग्रेसलाई चाहिँ यो किन यसो भयो? अगाडि नै चाहिँ महाधिवेशन के अरे विशेष महाधिवेशनको आह्वान गरेर चुनावको भन्दा नोमिनेसन भन्दा 20-25 दिन अगाडि नै छिनोफानो हुने गरी चाहिँ गएको भएदेखि त र किता क्लियर हुन्थ्यो कि शेरबहादुर देउवा पक्षको जित हुन्थ्यो कि यता के भन्छन् गगन थापाको जित हुन्थ्यो। टिकट बाँड्ने कसले? भोलि इनकेस चाहिँ शेरबहादुर देउवाले नै टिकट बाँड्ने अवस्था आयो भने त्यहाँ त व्यापक रूपले चाहिँ एकपक्षीय टिकट बाँडिन्छ। यसले त्यसपछि त घात अन्तर्घातदेखि लिएर भोलि गगन थापाले टिकट नदेलान्। र गगन थापाहरूले अहिले नै भन्दै हुनुहुन्छ कि शेरबहादुरलाई तपाईँ चाहिँ लड्न पाउनुहुन्न भनेर। त्यो पनि त अब त्यत्रो सङ्घर्ष गरेर आएको मान्छेलाई यो बुढो उमेरमा टिकटै नले, लड्नै पाउँदैनस् भनेर प्रस्ताव लानु पनि दुःखद हो। त्यसकारण फाइदा कसलाई पुग्छ भन्दाखेरि चाहिँ अझ 2 दिन हेर्नुपर्छ सर होइन, अझ 2 दिन हेर्नुपर्छ। अनि त्यसपछि अलिकति यो तलतिर म चाहिँ मधेसको मान्छे।